प्रिय दर्शकवृन्द नमस्कार, म प्रकाश मगर। PCRM official YouTube च्यानलको यो भिडियोमा तपाईहरु सबैलाई स्वागत छ। आज म कान्छी सिरियलको भाग 236 को छोटो मिठो रिभ्यू लिएर तपाईहरुमाझ उपस्थित भएको छु। अझ रिभ्यू भन्दा पनि मनमा लागेका कुराहरू व्यक्त गर्न तपाईहरुमाझ उपस्थित भएको छु। आशा छ भिडियो एकदमै छोटो छ, अन्तिमसम्म हेरिदिनु हुनेछ र तपाईको मनमा लागेका कुराहरू कमेन्टमा व्यक्त पनि गर्न सक्नुहुनेछ। अवश्य पनि तपाईहरुले कान्छी सिरियलको भाग 236 त हेरिसक्नुभयो होला र मैले पनि हेरेँ। हेरे पश्चात केही कुराहरू बोल्न मन लाग्यो, केही कुराहरू तपाईहरुमा सेयर गर्न मन लाग्यो अनि यो भिडियो बनाउँदैछु। म युट्युबर हो, युट्युबर भएको नाताले पनि छोटो मिठो तपाईहरुसँग भलाकुसारी गर्नको लागि यो भिडियो प्रस्तुत गरेको छु। योभन्दा अगाडि मैले थुप्रै भागहरूको रिभ्यू गरेको छु। तपाईहरुले अत्यधिक रुचाउनु भएको छ, माया गर्नुभएको छ, हेरिदिनु भएको छ, खुसी लागेको छ र यो भिडियोलाई पनि माया गरिदिनु हुनेछ भन्नेमा म एकदमै विश्वस्त छु है। अब लागौँ 236 भागको कुराकानीतर्फ। म कुराकानी नै भन्छु है। कान्छी सिरियलको 236 भाग हेरिरहँदा म एकदमै भावुक भएँ है, आँखा पनि रसाए छ पनि त्यस्तै सत्य घटनामा आधारित चाहिँ सिरियल हो जस्तो लाग्छ कि मलाई। ठिक छ, त्यो कान्छीले जुन खालको भूमिका निर्वाह गरिरहेकी छिन् त्यो उनको जीवनको भोगाई त पक्कै पनि होइन, होइन? उनीहरू त एउटा पात्र हुन्। ती पात्रहरू हाम्रा समाजमा छन् के। कान्छी सिरियलमा त्यो भाग 236 मा जुन घटनाहरूलाई चाहिँ झल्काइएको छ त्यो घटनाको पात्रहरू हाम्रो समाजमा छन् हैन। विशेष नारीहरूको कथा बोल्ने यो सिरियल हो है। कान्छी टाइटल रोलमा जुन कान्छी आफै छिन्, नारीहरूको कथावस्तुलाई चाहिँ टपक्क टिपेर उनले चाहिँ आफ्नो सिरियलमा राख्छिन्। कान्छी जस्ता पात्रहरू पनि छन् है, कान्छीको भाउजू जस्ता पात्रहरू पनि छन्, कान्छीको आमा जस्ता पात्रहरू पनि छन् र कान्छीका सासू जस्ता पात्रहरू पनि छन् के। विशेष त अझ गाउँ समाजमा कुरा काट्दै हिँड्ने है, कान्छी यस्तो उस्तो भन्दै हिँड्ने ती महिलाहरू पनि, ती पात्रहरू पनि हाम्रो समाजमा छन् हैन। एउटा नारीलाई जब विविध समस्याहरू पर्छ है, विविध खालका दुःखहरू आइपर्छ, त्यसपछि उसले चाहिँ घरबाट पाउने व्यवहार हैन, घरबाट पाउने त्यो खालको माया हैन, अनि यता माइतीबाट चाहिँ पाउने कस्तो खालको व्यवहार हो, कस्तो खालको माया हो, ती कुराहरूलाई चाहिँ फरक फरक कोणबाट चाहिँ प्रस्तुत गरिएको छ हैन। जुन भोगाई कान्छीले भोगिरहेकी छिन् त्यो भोगाई सबैको जीवनमा मिल्न खान सक्छ। कान्छी जस्ता जीवनसाथी गुमाएर एकल महिला भएर बस्नु परेका अनेकौं नारीहरू हाम्रो समाजमा छन्। ती नारीहरूले कान्छीको जस्तै स्थिति, कान्छीको जस्तै भोगाई नभोगेकाहरू पनि हुनुहुन्छ र त्योभन्दा दर्दनाक पीडा भोगेका पनि हुनुहुन्छ क्या हैन। अब कान्छी लास्टमा छुट्टिएर जब घरबाट है आफ्नो दाइले, भाइले, बुवाले, आमाले नजा नजा भनेर त्यति बिन्ती गर्दा पनि उनी जाने निधो गरिन् के हैन। उनलाई त थाहा छ फेरि म जब घरमा जान्छु, घरमा गइसकेपछि मलाई सासूले यस्तो गर्छन् हैन, गाउँ समाजले यो भन्छ हैन। अझ उनी माइतीमै हुँदाखेरि उनीमाथि कुदृष्टि राख्नेहरूको हैन कसरी त्यहाँ आइरहेको छ, कसरी चाहिँ उनीमाथि कुदृष्टि राखिरहेको छ हैन। बिहे गर्छु भन्दै, यो गर्छु भन्दै बदला लिनको लागि यो सिरियलमा पनि, यो भागमा पनि एउटा मोटे आएको थियो हैन। अब त्यस्ता धेरै छन् है, केदारे पनि आएको थियो हैन। त्यस्ता खालका यावत मान्छेहरूको चाहिँ शिकार त्यो कान्छी जस्ता नारीहरू हुनु परेको छ क्या हाम्रो समाजमा हैन। अब कान्छीले जाने निर्णय त गरिन्, तर त्यो जानुको भनौँ न म सुख पाम्ला है, म खुसी हुम्ला भनेर होइन क्या। उनी चाहिँ आफ्नो अधिकारको लागि जाँदैछिन्, आफ्नो नानीहरूको भविष्यको लागि जाँदैछिन् हैन। यथार्थ पनि त्यही हो। एउटा नारी माइतमा जस्तो त्यो जीवनसाथी गुमाइसकेपछि सासूले हेला गर्छ, गाउँ समाजले हेला गर्छ हैन, एक्लो पार्छ भने त्यसको सहारा, अन्तिम सहारा भनेको माइती नै हो। र पनि माइती कति दिनलाई भन्ने कुरा हुन्छ क्या हैन। आफ्नै माइती जस्तो त्यही कान्छीकै हेरौँ न, दाइले यति माया गर्छ है, अब विगतमा जे जस्तो भए पनि, बुढीको कुरा सुनेर जे जस्तो गरे पनि अहिले कति माया गर्छ, भाइले त्यस्तै माया गर्छ, बाबा आमाको त कुरै छोडौँ होइन।
बाबा आमाले आफ्नो सन्तानहरूलाई त कति माया गर्छ त्यो भनिराख्नु पर्दैन, तर त्यो कान्छीकै भाउजू त्यो ठुलेको श्रीमतीले के व्यवहार गर्छ तपाईँहरूले देखिसक्नु भएको छ हैन। हो, त्यस्तै एउटा बुहारीको कारणले हैन एउटा चेली चाहिँ माइतीमा धेरै दिन टिक्न सक्दैन, यो हामीले देखेको कुरा हो हैन। हुन त फेरि मैले पहिला पनि भनिरहेको छु हैन, त्यो उदाहरण मैले दिइरहँदाखेरि त्यस्ता माइतीमै बसिरहेका नारीहरू पनि हुनुहुन्छ, कतिपय केसमा चाहिँ त्यो हुन्न, तर प्राय भाउजू बुहारीहरूले नन्द हैन आमाजूहरूलाई चाहिँ माइतीमै राखेर धेरै समयसम्म स्वीकार्न सक्दैनन् क्या। यो कुरा चाहिँ यथार्थ हो। आफ्नो जीवनसाथी आफ्नो श्रीमान गुमाउनुको पीडा त कान्छीलाई छ हैन, तर त्यही पीडामा चाहिँ जिन्दगी बिताउन पनि त भएन है। आफ्नो भविष्य छ, बालबच्चाको भविष्य छ हैन, यावत कुराहरू छन्। अझ उता हेरौँ न, त्यो कान्छीको सासूले आफ्नो छोराको मृत्यु, कान्छीको सासू मात्रै होइन, सासूको आमा हैन, अनि त्यो सासूको भाइ, आफ्नो भान्जाको आफ्नो नातिको मृत्यु पश्चात उसले चाहिँ बिमा गरेको पैसामा आँखा लाएर कसरी त्यो कान्छीको घरमा आएर बसेको छ हैन। कान्छीलाई जसरी भए पनि झिकाएर एउटा अब त्यो बिमामा हक भनेको त एउटा श्रीमतीको नै हुन्छ हैन। श्रीमतीलाई त्यो कान्छीलाई पैसा निकाल्न लगाएर त्यसलाई कसरी चाहिँ डाँडो कटाउनु पर्छ, कसरी घरबाट निकाल्न पर्छ भनेर त्यो सल्लाह गरिरहेको छ। तर त्यहाँ त्यो चाहिँ सागरको भाइ हैन, जो सन्तोष भन्ने पात्र छ, त्यो सन्तोषले चाहिँ कति जायज कुरा गरिरहेको छ त्यति सानो उमेरमा पनि हैन। मेरो जुन अधिकार यो घरमा छ, भाउजूको पनि त्यही अधिकार छ, नानीहरूको पनि त्यही अधिकार छ भनेर भनिरहेको छ। तर त्यसलाई चाहिँ तिनीहरूले, त्यो आमाले, आमाको आमाले हैन, त्यो आमाको भाइले त्यसलाई त अब भनौँ न बच्चै छ, त्यसलाई त साइड लगाइहाल्छन्। र कान्छी गइरहेकी छिन् हैन, घरमा गइरहेकी छिन् र उनको अझ धेरै के दर्दनाक पीडा उनले चाहिँ भोगेको हामी आगामी श्रृङ्खलामा पक्कै पनि देख्नेछौँ। किनभने उनी जब अर्धचेतको अवस्थामा थिइन् त्यति बेला माइतमा आफ्नो आमाले, बाबाले, दाईहरूले, भाइले जति उनलाई चाहिँ केयर गर्थे त्यो केयर अब उनले पाउनन्। भलै उनी चाहिँ अब अचेत छैनन्, अहिले होसमा आइसकेकी छिन्, र पनि उनलाई चाहिँ त्यो खालको दुःख, त्यो खालको पीडा चाहिँ घरबाट अवश्य पनि हुन्छ र भयानक दर्दनाक पीडा चाहिँ आगामी श्रृङ्खलामा कान्छीले भोगेको हामी देख्न पाउनेछौँ हैन। र छुट्टिने बेलामा जसरी मन भारी बनाएर एउटा नानीलाई त्यही माइतमै राखेर अर्को सानो नानीलाई काखी च्यापेर जसरी है आँखाभरि आँसु लिएर कान्छी घर गइरहेकी छिन्, त्यो दृश्य चाहिँ मेरो लागि एकदमै मन रोयो है, एकदमै मन रोयो, मन दुख्यो हैन। त्यस्ता खाले हाम्रो समाजमा पनि छन्, त्यस्ता चेलीबेटीहरू, त्यस्ता दिदीबहिनीहरू हाम्रो समाजमा पनि छन् हैन। तर मलाई लाग्छ है, माइतीहरू भनेको चेलीको लागि सर्वस्व हो है। आफ्नो श्रीमान हुँदा नहुँदा सबथोक गर्दा पनि माइती भनेको सबथोक हो है। त्यस्तो अवस्थामा भएको चेलीलाई माइतीले चाहिँ अवश्य पनि हेर्नुपर्छ, जोसुकै होस् है। हाम्रो जीवनमा, तपाईँहरूको जीवनमा, जसको जीवनमा पनि यस्ता खाले घटनाहरू घट्छन् भने चेलीलाई चाहिँ रुवाउनु हुँदैन। चेलीको आँखामा आँसु आउनु भनेको चाहिँ त्योभन्दा ठुलो पापहरू केही पनि हुन सक्दैन। यो मेरो विचार व्यक्त गरे, तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। म यस्तै खालको भिडियो लिएर फेरि पनि उपस्थित हुनेछु। अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकैको बेल आइकनमा अल नोटिफिकेसन अन गर्न पनि नबिर्सनुहोला, ताकि मैले यस्तै खालको भिडियोहरू अपलोड गर्न बित्तिकै पहिलो नोटिफिकेसन तपाईँको मोबाइलमा आउनेछ। हस्, फेरि पनि यस्तै खालको भिडियोमा भेट्ने बाचा सहित अहिलेलाई बिदा हुन्छु। नमस्कार।